नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ तिहार सकिए लगत्तै काम बिहानैदेखि चाहिँ धमाधम अगाडि बढिसकेको छ। जुन हाम्रो यो अहिले 60,000 स्क्वायर फिटको साइडमा र इस्ट जोनतिरको साइडमा टोयलेट बनाउने काम चलिरहेको छ। त्यसको लागि टोयलेटमा राख्नको लागि यहाँ रिङहरू पनि ल्याइसकेको छ र एनपिएलको काम भ्याइ नभ्याइ छ भित्र बाहिर र अहिले टोयलेट बनाउने कामले पनि एकदमै तीव्रता पाइरहेको छ। काम धमाधम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। जुन हाम्रो यतातिर यो 60,000 स्क्वायर फिटको यो प्यारापिट छ, यसको साइडतिर 5वटा टोयलेट रहनेछ। त्यसको लागि खाल्डो खन्ने काम र रिङ हाल्ने काम भइरहेको छ र मैदानतिर पनि आजदेखि काम चाहिँ कन्टिन्यू चल्नेछ भने यो जुन हाम्रो प्यारापिट बाहिर छ यतातिर पनि घेरबारको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू यसरी डन्डीहरू राखिसकेको छ र जाली राख्नुको लागि पनि यहाँ जालीहरू पनि आइसकेको छ। र साथै बाहिरतिर अब टोयलेट बनाउने कामदेखि लिएर सरसफाइको काम, घेरबारको काम चाहिँ निरन्तर चलिरहेको छ भने फ्लड लाइटको काम पनि अब आजदेखि अगाडि बढ्नेछ। काम चाहिँ धमाधम भइरहेको छ, तीव्र गतिमा गइरहेको छ। एनपिएल पनि नजिकै गर्दा काम चाहिँ चाँडो सकाउनु पर्ने भएको कारणले पनि छठभन्दा अगाडि नै भाइटिकाको भोलिपल्टदेखि नै काम यसरी अगाडि बढेको देख्न सकिन्छ तपाईँहरूले यहाँ बिहानैदेखि। जुन यसमा यो खाल्डो खनिएको छ त्यो रिङहरू चाहिँ यहाँ तपाईँहरूले यो देखिरहेको यो राखिरहेको रिङहरू चाहिँ यसमा राखिनेछ भने यो अस्थायी रूपमा हो र यो सम्पूर्ण एनपिएलको काम सकिएपछि यसलाई यहीँ पुरिनेछ र फेरि यो सम्पूर्ण हाम्रो यो निर्माण कार्य प्यारापिटतिरदेखि लिएर बाहिरको सम्पूर्ण निर्माण कार्य कम्प्लिट भइसकेपछि मात्र स्ट्यान्डर्ड हिसाबको अलि दीर्घकालीन हिसाबले अनि त्यसपछि चाहिँ यो टोयलेटहरू व्यवस्थित हुनेछ भने अहिलेको लागि चाहिँ यो सम्पूर्ण काम चलाउ। साथै यतापट्टि यो हाम्रो आयुर्वेदिक हस्पिटल हो र यो आयुर्वेदिक हस्पिटलको बाहिरबाट यसरी घेरबारको काम पनि कम्प्लिट भइसकेको छ भने यो जुन देखिरहेको यो स्पेस छ साथीहरू, यतातिर यो 5 नम्बरको पछाडिबाट रिङ रोड आउनेछ र यो साइडबाट 4 नम्बर हाइमास्ट पोल पछाडि निस्किनेछ भने यो भागमा चाहिँ अहिले बाटो बनाउने काम चाहिँ रोकिएको छ। यो फ्लड लाइटतिरको काम चलिरहेको कारणले गर्दा यतातिर चाहिँ अब सम्पूर्ण काम कम्प्लिट भइसकेपछि अनि यो भागमा पनि ग्राभेल गरेर रोलर लगाएर बाटो बनाइनेछ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ ग्राउन्ड स्टाफहरू चाहिँ अघि बढिसकेको छ काम निरन्तर गर्नको लागि। हिजो अस्ति 2-3 दिन बिदा भए तापनि अब ग्राउन्डतिरको काम चाहिँ धमाधम अगाडि बढ्नेछ। एनपिएल सिजन 2 नजिकै गर्दा ग्राउन्डतिरको काम साथसाथै यतातिर जुन हाम्रो यो पहिला यो राखिएको कुर्सीहरू थियो एनपिएल सिजन 1मा यो ट्रस माथि र तल यो कुर्सीहरूको पनि अब यतातिरबाट राख्ने काम सुरु हुनेछ र यो सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई फेरि मैले बेला बेलामा गराउने नै छु। कहाँ के कस्तो तयारी कस्तो भव्य हुँदैछ सम्पूर्ण अपडेट। दर्शकबिन आजदेखि चाहिँ कुन कुन सेक्टरमा कुन कुन कता कता के के काम हुन्छ त्यो सम्पूर्ण अपडेट दिउँसोको भिडियोमा तपाईँहरूमाझ लिएर आउने नै छु। अहिले क्यानले पनि आफ्नो हिसाबले काम तीव्र गतिमा बढाइरहेको छ र साथसाथै यहाँ निर्माण कम्पनीहरूले पनि आफ्नो कामलाई तीव्रता दिइरहेको छ र कुन कतातिर के काम भयो त्यो अपडेट पनि दिउँसोको भिडियोमा गराउनेछु। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ पावर हाउसमा जेनेरेटरहरू ओपन गरेर पनि यो केबलहरू जडान गरिसकेको छ भने अब एनपिएल पनि नजिकिँदैछ र तिहार पनि अब लगभग सकिसकेको छ भने अब यतातिर कामहरू चाहिँ धमाधम अगाडि बढ्नेछ। अब यतातिर जुन यो केबलहरू यो जडान गरिएको छ यो सम्पूर्ण केबलहरू अब हाइमास्ट पोलको फाउन्डेसनतिर करेन्ट सप्लाईको काम अगाडि बढ्नेछ। केबलहरू राख्ने काम अगाडि बढ्नेछ भने भित्र तपाईँहरूले यहाँ देखिरहेको यो पाटपूर्जाहरू भित्र चाहिँ पाटपूर्जा उपकरणहरू पनि राखिसकेको अवस्था छ भने यहाँ जेनेरेटर देख्न सक्नुहुन्छ। र यसमा साथीहरू यो घाम पानी केहीले पनि असर नगर्ने भएको कारणले गर्दा यहाँ ओपनै राखिएको छ र यो एकदमै अहिले हाम्रो दुईवटा जेनेरेटरबाट पावर सप्लाईको काम हुनेछ। तिन तिनवटा फाउन्डेसनमा गरेर यो चाहिँ दुईवटा जेनेरेटरबाट 6वटा हाइमास्ट पोलमा पावर सप्लाईको काम अगाडि बढ्नेछ।
साथीहरू, जुन हाम्रो यो देखिएको यो स्पेस छ, यो मेन गेट अगाडि यानि कि 1 नम्बर हाइमास्ट पोलको यो छेउतिरको यो ठुलो स्पेस छ, यसमा चाहिँ भिआइपी साथसाथै प्लेयरहरूको लागि पार्किङ राखिनेछ र यतातिर यो मेन गेटबाट प्रवेश पनि यो भिआइपी व्यक्तिहरू बाहेक अरूलाई प्रवेश पनि गराइने छैन भने त्यसको लागि यहाँ तपाईँहरूले यो देखिरहेको यो एरियामा चाहिँ पार्किङको काम हुनेछ यो भिआइपी र खेलाडीहरूको लागि। साथीहरू, यो साइडबाट घेरबारको काम सुरु, साथसाथै ब्लक वाइज यसरी ब्लकमा जाने बाटोहरू पनि बनाएको छ यो माटो भरेर। अब यताबाट चाहिँ जाली राख्ने काम हुनेछ यो प्याराफिट सुरक्षित राख्नको लागि पनि यताबाट जारी, साथसाथै यो हरेक ब्लकको साइडतिर ढोका पनि राखिनेछ र काम चाहिँ अझ बिहानैदेखि अघि बढिसकेको छ। तिहार सकिए लगत्तै एनपिएलको चटारो भ्याइ नभ्याइ छ काम चाहिँ, भित्र बाहिर निकै नै काम देख्न सकिन्छ। यता फ्लोर लाइटतिरको उपकरणहरू पनि सम्पूर्ण यो हाइमास्ट पोलको छेउतिर ल्याइसकेको अवस्था छ भने यसरी सम्पूर्ण ब्लकहरूमा माटो भरेर बाटो पनि बनाएको छ र यसमा जाली राखिनेछ। जाली पनि यहाँ प्याराफिट साइडमा राखिसकेको छ र यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, लिफ्टहरू जडान र यसमा सबैभन्दा बढी फ्लोर लाइट जडान सहितको यो दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ तिहार पनि सकिसकेको छ भने तिहार सकिए लगत्तै यहाँ काम पनि अगाडि बढिसकेको छ। जुन हाम्रो यो साइडतिर टोयलेट बनाउने काम चलिरहेको छ, त्यसको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सामानहरू ओसार्ने काम सुरु भइसकेको छ बिहानैदेखि र बिहानैदेखि टिम जागिसकेको छ आफ्नो डिपार्टमा र आजदेखि सम्पूर्ण कामहरू सुचारू हुनेछन्। फ्लड लाइटबाट पनि आजदेखि काम सुरु हुनेछ भने जुन हाम्रो यो मैदान छ, मैदानतिर पनि आजदेखि काम सुरु हुनेछ। साथीहरू, यता अब गोडमेल गर्ने, काट्ने, पानी हाल्ने, हुर्काउने, साथै यहाँ घेरबार देख्न सक्नुहुन्छ भने साइडतिर चाहिँ जाली राखेर माथि घेरबार पनि लगाइसकेको छ, माथि काँडेतार र यसको पनि बिचबिचमा चाहिँ ढोका राख्ने काम चलिरहेको छ। यहाँ तपाईँहरूले एउटा ढोका यहीँ देख्न सक्नुहुन्छ र यसको एउटा ढोका बिचमा र एउटा उता साइडपट्टि गरेर तिनवटा ढोका राखिएको छ। यतापट्टिको हाम्रो प्याराफिट साइडमा भने यसमा तार र तारमाथि काँडे तार राखिएको छ र यसको जाली राख्ने काम अलिकति छेउतिर चाहिँ 5-7 मिटर बाँकी छ, त्यो पनि अब आजदेखि कम्प्लिट हुनेछ, अगाडि बढ्नेछ। साथै फ्लड लाइटतिर हेर्ने हो भने अब 2-3 दिनपछि चाहिँ यो सम्पूर्ण लाइटहरू जडानको काम पनि तीव्र गतिमा जानेछ। यो 6 नम्बरमा केही मात्रामा लाइटहरू जडान गरिएको छ र 1 नम्बरमा देख्न सक्नुहुन्छ भने 4वटा मात्र छ भने सबैभन्दा बढी लाइट जडान भएको यो हाइमास्ट पोल हो हाम्रो 5 नम्बर। यसमा मात्र अब 16वटा लाइट जडान गर्न बाँकी छ। 16वटा लाइट जडान गरिसकेपछि यसमा कम्प्लिट हुनेछ र यसै गरी लगभग अब चारैतिरबाट एउटा टिम अगाडि बढ्नेछ। फ्लड लाइटको पनि लाइट जोड्ने टिम छुट्टै र यसमा चाहिँ केबलको टिम छुट्टै रहेको र यो 4मा पनि निकै नै सङ्ख्यामा लाइट जडान गरिएको छ भने काम चाहिँ लगभग दर्शकबिन ननस्टप चलिरहेको छ र तिहारले 3-4 दिन अलि रोकिए पनि अब आजदेखि फेरि निरन्तर चल्नेछ यो काम। अहिले काम हेर्नुहुन्छ भने निकै नै छ। बाहिरको ढिस्का ढिस्कीहरू पुर्याउने, सरसफाइ गर्ने, सरसफाइको काम चाहिँ यो तिहारमा पनि हिजो मात्र छोडेर अस्तितिर पनि बाहिरको सम्पूर्ण फोहोर कागजहरू उठाएर सरसफाइको काम, यो जलाउने काम, उठाउने काम चलेको थियो भने अन्य काम चाहिँ आजबाट सम्पूर्ण कामहरू अगाडि बढ्नेछन् र अब पहिलाको भन्दा काम चाहिँ निकै नै अब तीव्र गतिमा जानेछ, किनभने एनपिएल आउनु अब धेरै समय छैन, लगभग अब 25-26 दिन भनौँ, त्यसपछि अब सम्पूर्ण 25 दिनभित्रमा सम्पूर्ण तयारीहरू कम्प्लिट गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर यो भागमा पनि जाली राखिनेछ, यता प्याराफिट साइड नभए पनि यतातिर पनि जाली राखिनेछ। यसको लागि यहाँ सम्पूर्ण यहाँ जालीहरू साथै देख्न सक्नुहुन्छ भने काँडे तारको रोलहरू स्ट्यान्ड बाई राखिसकेको अवस्था छ। जुन यो यतापट्टि यो तीनवटा रुख छ साथीहरू, यो एउटा, यो एउटा र एउटा यसको पछाडि यो तीनवटा रुख छ। यो रुखहरू पनि काट्ने भनेर वन विभागले आएर यसमा ट्याग पनि लगाएर गइसकेको छ भने यो रुखहरू पनि एनपिएल भन्दा अगाडि नै काटेर, छिट्टै काटेर यसको व्यवस्थापन गरियोस्, किनभने एनपिएल चलिरहेको बेला अब हिउँदको बेला हावाहुरी पनि चल्न सक्छ र त्यो समयमा अब यहाँ निकै नै ठुलो जनशक्ति पनि आउने गर्छ, जनशक्ति हुन्छ र धेरै भिडभाड पनि हुन्छ। त्यसको लागि यसको पनि समयमै व्यवस्था गरियोस्। अब नेपाल हो, फेरि दुर्गा प्रसाईले कतिको असर गर्छ भन्ने पनि छ। जे भए पनि एनपिएल होस्, हामी एनपिएलको प्रतीक्षामा छौँ। एनपिएलको लागि यो सिँगारिएको यो मैदानको प्रतीक्षामा छौँ हामी सम्पूर्ण क्रिकेट प्रेमी खेलप्रेमी साथीहरू भने। र यो हाम्रो स्टेजोनतिर रहेको यो प्यारापिटको दृश्य भने दर्शकबिन अहिलेलाई यति नै र अर्को भिडियोका यो सम्पूर्ण अपडेटहरू सहित तपाईँहरूमा आउने नै छु। सम्पूर्ण साथीहरूलाई छठको शुभकामना र शुभ दिन। फेरि पनि भेटौँला भन्दै बिदा भए। जय देश, जय खेल।